नमस्कार साथीहरू, आज चैत्र 29 गते बिहिबारको दिन नेपाल सरकारले मुसलमान धर्मावलम्बीहरूको महान पर्व ईदको उपलक्ष्यमा सार्वजनिक बिदा दिएको दिन सम्पूर्ण मुस्लिम धर्मावलम्बी साथीभाइहरूलाई यो महान पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हिजो हामी व्यस्त भएको कारणले हिजोको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा अपर तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेडको वर्तमान अवस्था आजको भिडियोमा हामी केलाउनेछौँ र 2080 साललाई रातो अङ्क देखाउँदै बजारले बिदा गरेको छ र 2080 साल लगानीकर्ताहरूको लागि कस्तो रहेर आउने 2081 साल सेयर बजारको लागि कस्तो हुन सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ र अब ढिला नगरिकन तपाईहरुको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, हिजोको नेप्सेको अपडेट र सम्पूर्ण सेक्टरहरूलाई मन्थबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा आजको भिडियोमा हामी चर्चा गर्न गइराखेका छौँ। हिजोको नेप्सेको अपडेटलाई सर्वप्रथम जानकारी गराउने सन्दर्भमा यो फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको र नेप्सेको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्दाखेरि अझै पनि लगानीकर्ताको सेन्टिमेन्ट न्युट्रलमा छ। 49.7मा यो घडीको सुई पुगेर बन्द दिएको छ भन्ने कुरा म तपाईहरुलाई यहाँबाट जानकारी गराउन चाहन्छु भने हिजो नेप्से 0.52% घटेर 2025.30 अङ्कमा आइपुगेको छ भने सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट पनि घटेको रहेछ, ब्याङ्किङ सेक्टर घटेको रहेछ, ट्रेडिङ बढ्दा होटल एन्ड टुरिज्म लगायतका बाँकी सेक्टरहरू घटेका रहेछन्, म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर चाहिँ बढेको रहेछ। यसरी हिजो ट्रेडिङ सेक्टर मात्र एकदमै बढ्ने सेक्टरमा रहेछ भने हिजोको दिनमा टप गेनरमा मन्डु, केकेएससी, जीएलबिएसएल, पिपिएल, पिएफएल लगायतका कम्पनीहरू, सिवाइसिएल लगायतका कम्पनीहरू टप गेनरमा रहेछन् भने टप लुजरमा यो Singati hydro power, WNLB, RBCL pro, NICS लगायतका कम्पनीहरू हिजो धेरै गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा HRL परेको रहेछ। त्यसै गरी Gorkha finance, Nepal finance, progressive finance, NRIC, NGPL, SGLIC, Mandu लगायतका कम्पनीहरू हिजो टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो पावर फेरि एक नम्बरमा पर्न सफल भएको रहेछ। Finance, micro finance, others, life, manufacturing, commercial bank लगायतका सेक्टरहरू हिजोको दिनमा टप सेक्टरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि हिजोको नेप्सेको अवस्थालाई विश्लेषण गर्दा हिजो बजार यस्तो अवस्थाले घट्दै घट्दै लास्टमा आएर हल्का बाउन्स ब्याक दिएको थियो र 63वटा कम्पनी बढ्दै गर्दाखेरि 176वटा कम्पनी घटेका थिए भने 6वटा कम्पनीमा कुनै परिवर्तन भएको थिएन। हिजो 3 अरब 48 करोड 56 लाख 60,640 रुपियाँ 32 पैसाको सेयर कारोबार भएको रहेछ र 86,96,918 कित्ताको सेयर कारोबार भएको रहेछ। मार्केट क्यापिटलाइजेसन 32 खरब 12 अरब भन्दा बढी भएको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि हिजोको दिनमा टप 10मा परेका ब्रोकरहरूको फ्लोटसिटबाट बजारमा डिमान्ड र सप्लाईको अवस्थालाई केलाउँदा 58को निरन्तर रूपमा सेलिङ थियो, तर हिजो बाइङ छ, 34को बाइङ छ, 49 सेलिङ छ, 42 बाइङ छ, 45 सेलिङ छ, 62 बाइङ छ, 17 बाइङ छ, 41 बाइङ छ, 33 बाइङ छ। यसरी टप 10 ब्रोकरहरूमध्ये 7वटा ब्रोकरको हिजो बाइङ छ भने बाँकी 3वटा ब्रोकरको मात्र सेलिङ छ भन्ने कुरा तपाईहरुलाई यो ब्रोकर फ्लोटसिटबाट जानकारी गराउन चाहन्छु। हिजो 2080 सालको अन्तिम कारोबारको दिन बजारमा डिमान्ड पक्ष एकदमै बलियो भएको अवस्था यो टप 10 ब्रोकरको फ्लोटसिटबाट तपाईहरुलाई जानकारी गराइसकेपछि अब म तपाईहरुलाई नेप्सेको समग्र अवस्था के छ भन्ने बारेमा विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्न गइराखेको छु। हिजो यस्तो प्रकारको स्पिनिङ टप भनौँ, माथि पनि upper shadow, lower shadow, bearish candle, अलि रियल बढी अलिक बढी भएको क्यान्डल फर्मेसन गरेर एउटा यो जुन पहिलाको सपोर्ट जोनतिरै क्यान्डल छ र 2025.70 मा हिजो बजारले बन्द दिएको छ। 10.31 अङ्कले हिजो बजार घटेको छ। र अस्तिको यो जुन यो ग्यापअपमा ओपन भएको थियो, हामीले अस्तिकै भिडियोमा भनेका थियौँ, अस्ति ओपनिङ कतिमा भयो भन्नुहुन्छ भने अस्तिको यो क्यान्डलको जुन यो डोजी क्यान्डलको ओपनिङ थियो 2035.20, र योभन्दा अघिल्लो दिनको क्लोजिङ कति थियो? 2026.81, एकदमै ग्याप अपमा ओपन भएको थियो। त्यो ग्याप अप फिलअप गर्न आउन सक्छ भनेर हामीले यसभन्दा अगाडिको भिडियोमा भनेका थियौँ। नभन्दै हिजो मजाले फिलअप गर्यो। हिजो लो आउने बेलामा कतिसम्म आयो भन्दा 2016.34सम्म आएर क्लोजिङ 2025.70 दियो। अब आउने वर्ष 2081 सालबाट सेयर कारोबार सुरु हुन्छ। वैशाख 2 गते मात्र अब नेप्से खोल्छ। अब वैशाख 2 गते पछिको बजारको अवस्था के हुन सक्छ भन्ने सन्दर्भमा पनि हामी तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। बितेको वर्ष सेयर लगानीकर्ताहरूको लागि एकदमै अमिलो वर्षको रूपमा, एकदमै नमिठो वर्षको रूपमा बित्यो। जम्मा वर्ष दिनमा 91 अङ्कले मात्र बजार बढेर बन्द भयो। अब आउने वर्ष पनि यी जुन नीतिगत अवरोधहरू छन् सेयर बजारमा, यी नीतिगत अवरोधहरू हटेनन् भने बजार यसै गरी रुमलिरहनेछ भन्ने हामीलाई लाग्दछ। यदि नीतिगत अवरोधहरू हटे सेयर बजारको विकास र विस्तारको लागि अहिलेका अर्थमन्त्रीले जुन बोलेका छन् त्यो बोलाइअनुसार काम गरे, नियमनक निकायले साथ दिए भने बजारले चाहिँ अल टाइम हाई बनाउँदै अगाडि बढ्न सक्ने अवस्था पनि रहन्छ। तर जुन अहिले अवरोधको कारणले सेयर बजार खुम्चिएर बसेको छ ती अवरोधहरू हटेनन्, यथावत रहे भने बजार यही एरियामा रोमलिने छ। अब 1800 त नजाला, यही 2000 2200 2100 कै एरियामा बजार रुमलिएर बस्न सक्ने अवस्था रहन्छ। तर आशा गरौँ आउने दिनहरूमा बजारमा भएका यी नीतिगत अवरोधहरू हट्दै एउटा धितोपत्र बोर्डले सक्षम, योग्य, दक्ष, अनुभवी मान्छेको नेतृत्व सम्हाल्दै अगाडि बढ्न सफल भयो भने पक्कै पनि बजारले आउने दिनहरूमा राम्रा अवसरहरू हामी लगानीकर्ताहरूलाई दिनेछ भन्ने मलाई लाग्दछ। यस्तो अवस्था हिजोको नेप्सेलको विश्लेषण गर्दा देखिन्छ। अब यही नै के छ त भन्दा अहिलेको लागि बजारको एकदमै स्ट्रङ सपोर्ट छ। अब रेसिस्टेन्ट यो हुनसक्छ, एउटा रेसिस्टेन्ट यो भनेको कति भन्दा 2110 देखि 2130। र हामीले इलेक्ट्रोबाट व्याख्या गर्दाखेरि यो वान वेभ यहाँ कम्प्लिट गरेर टु वेभ यहाँसम्म आएर अहिले थर्ड वेभ सुरु गर्न थालेको हो कि भनेका छौँ। यदि थर्ड वेभ सुरु गरेको हो र थर्ड वेभ जान्छ भने, यदि नीतिगत परिवर्तनहरू भए, केही न केही परिवर्तन भयो भने पहिलाको जुन चटानी पहरो छ 2200 को पहरो, त्यसलाई तोड्दै वेभ थर्ड चाहिँ यो वेभ वानभन्दा बढी लामो हुन्छ, एक्सटेन्सन हुन्छ। एक्सटेन्सन भएर गयो भने 2325सम्म पुग्न सक्छ भनेर यसभन्दा अगाडि अघिल्लो भिडियोमा पनि भनेका थियौँ। आज पनि त्यो कुरा म रिपिट गर्न चाहेँ। र करेक्टिभ वेभ फोर्थ आउँदाखेरि यो पहिलाको जुन चटानी पहरो छ त्यो पहरो नै अबको लागि के हुनसक्छ त भन्दा सपोर्ट हुनसक्छ भनेका थियौँ। त्यही अवस्था अहिले पनि छ। जबसम्म यो एरियाभन्दा तल जाँदैन तबसम्म हामीले वेभ थर्ड सुरु गर्न लाग्यो कि भनेर बुझ्नुपर्ने हुन्छ। किन भन्दा यो लो भन्दा यो लो माथिबाट हायर लो बनाएर फर्कन कोसिस गर्दैछ। अब हायर हाई बनाउनको लागि त यहाँ त सीमित हुनु भएन, बजार अर्को हाई बनाउन जानु पर्यो। अर्को हाई बनाउन जाँदाखेरि कम्तीमा 2200 त जाने नै भयो। यो फिबोनाचीको यो हाईबाट यो लो तान्दाखेरि 1.618 त 2200 पुग्ने नै भयो। यदि एक्सटेन्सन भयो, वेब थर्ड एक्सटेन्सन भयो भने कतिसम्म पुग्ने भयो भन्दा 2325सम्मको आशा गरौँ। तर यो 2200को जुन चटानी पहरो छ त्यो पहरोलाई तोड्नको लागि नीतिगत परिवर्तन हुनुपर्ने आवश्यकता छ भनेर बार बार हामीले भनेका छौँ। यताबाट खसेको यो ट्रेन्ड लाइन पनि एउटा रेसिस्टेन्टको रूपमा हुनसक्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो हाईबाट यो लोमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि यो जुन ग्याप अपमा ओपन भएको थियो त्यो ग्याप अप फिलअप गर्न आयो, अघि मैले भनिसकेँ। र यो जुन नन ट्रेडिङ जोनमै फेरि क्यान्डल प्रवेश गरेको छ, नन ट्रेडिङ जोनभन्दा माथि यस्तै प्रकारको बुलिस क्यान्डल सहित क्लोजिङ दियो भने बजारले अप ट्रेन्ड समात्छ र वेब थर्ड समात्छ भन्ने हामीलाई लाग्दछ। यसरी फिबोनाचीको सपोर्टबाट हेर्दाखेरि अब यो 0.236 पहिलो सपोर्ट, त्यस पछाडि त यो नै भयो भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यस्तो अवस्था फिबोनाचीको सपोर्टबाट हेर्दाखेरि देखिन्छ भने यता पिभोटबाट पनि हेरौँ, पिभोटको बेसलाइनभन्दा माथि क्यान्डल गएको थियो तर फिलअप गर्न आउँदाखेरि यो चाहिँ पिभोटभन्दा फेरि तल बन्द दिन बाध्य भएको अवस्था देखिन्छ। र हिजोको घटाइको कारण के हो त भन्दाखेरि एउटा लामो बिदा पनि पर्यो बिचमा। अब नयाँ वर्ष सुरु हुँदैछ, नयाँ वर्षमा यसो घुमघाम गर्ने, रमाइलो गर्ने कारणले गर्दाखेरि पनि बजारमा हल्का प्रेसर आएको होला। अर्को चाहिँ यो क्लोजिङ महिना हो, क्लोजिङ महिनामा ब्रोकरको हिसाब मिलान गर्नुपर्ने बाध्यताले गर्दाखेरि पनि सेलिङ प्रेसर आएको हुनसक्छ।
र अर्को कारण चाहिँ यो बैंक तथा वित्तीय संस्थाको जुन एउटा पूर्व रिपोर्ट जुन प्रकाशन भइराखेको छ त्यो रिपोर्ट त्यति सन्तोषजनक नआएको कारणले ब्याङ्किङ सेक्टरमा हिजो फेरि दबाब परेको कारणले पनि बजारमा नेगेटिभ इम्प्याक्ट परेको हुनसक्छ। र अर्को कुरा अहिले एउटा सुखद कुरा अहिले फेरि अर्थमन्त्रीले के भन्दैछन् त भन्दाखेरि जुन 5 जनाको लिस्ट आएको छ धितोपत्र बोर्डको अध्यक्षको लागि, यी सबै कुनै न कुनै पक्षले उचालिएका मान्छे रहेछन्, योग्य दक्ष अनुभवी मान्छे नहुन सक्छन्, त्यसकारण यो कार्यक्रम स्थगित गर भनेर निर्देशन गरेका छन्। आशा गरौँ उनले एकदमै योग्य सक्षम र यो सेयर बजार बुझेको र सेयर बजारको विकास र विस्तार गर्ने मान्छे छनौट गरेर धितोपत्र बोर्डलाई अगाडि बढाउनेछन् भन्ने आशा पनि हामीले गरौँ। निराशा हुनु हुँदैन भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। पिभोटबाट हेर्दाखेरि अवस्था यस्तो देखिन्छ भने यता सुपर ट्रेनबाट अझै बाई सिग्नल दिएको छैन, इचिमो क्लाउडबाट पनि त्यति पोजिटिभ बजार भइसकेको अवस्था देखिँदैन, तर क्लाउड चाहिँ एकदमै खुम्चँदै गइराखेको अवस्था म तपाईँलाई अस्ति पनि भनेको थिएँ, यस्तो अवस्था छ भने यता यो चुकुलको सपोर्टमा यहीँनिर सपोर्ट देखाइराखेको छ 1999.85 जुन यसपालिको लोलाई यसले सपोर्ट बनाइराखेको छ। त्यस्तै गरी तपाईँले यो रेसिस्टेन्ट हेर्न चाहनुहुन्छ भने यो रेसिस्टेन्ट कता छ त भन्दा 2109 देखि 2124तिर छ, जुन हामीले रेसिस्टेन्ट बनाएका थियौँ त्यही एरियामा यसले रेसिस्टेन्ट बनाएको छ। ट्रेन लाइनबाट विश्लेषण गर्दा यसले यस्तो प्रकारको ट्रेन खिचेको छ, यो लो र यो लो आधार मानेर खिचेको एउटा सपोर्टको ट्रेन लाइन छ, यताबाट आएको पनि एउटा सपोर्टको ट्रेन लाइन छ। यस्तो यो चुकुलले देखाइराखेको छ। तपाईँले पनि यो चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका कुराहरू सजिलैसँग बुझ्न सिक्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको यो कुपन कोड अथवा प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट हुनेछ भन्ने कुरा जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई विभिन्न सेक्टर र नेप्सेको मन्थबाट विश्लेषण गर्दाखेरिको अवस्था, वर्तमान अवस्था के छ भन्ने सन्दर्भमा मन्थमा नेप्सेको अवस्था यस्तो देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ मन्थमा के भइराखेको छ भन्दा नेप्सेले यो जुन मिडिल बेन्डलाई क्रस गरेर अप्पर बेन्डसम्म पुगेर अहिले चाहिँ EMA 5 डेजमा अहिले सपोर्ट लिइराखेको छ। यो महिना भर्खर 11 तारिक पुगेको छ। गत महिना पनि बुलिस क्यान्डलै बनेको रहेछ, अथवा गत महिना त अझै इन्भर्टेड ह्याम्बर क्यान्डल बनेको रहेछ, तल टाउको माथि अप्पर स्याडो भएको क्यान्डल बनेको रहेछ। दुई महिना यता यो महिना मजाले बुलिस क्यान्डल फर्मेसन गर्यो र मिडिल बेन्ड तोडेर माथि गयो। अब मन्थबाट बलिन्जर बेन्डबाट विश्लेषण गर्दा नेप्सेले चाहिँ अप ट्रेन्ड बुलिस ट्रेन्ड समात्न खोजेको हो कि भन्ने सङ्केत गरेको छ। गत महिना एभरेज लाइनभन्दा माथि नै भोल्युम परेको थियो, तर यो महिना जति भोल्युम परेको थिएन। अहिले यो महिना त भर्खरै सुरु भएको हुनाले भोल्युमले त्यति ठुलो सपोर्ट गर्ने कुरै भएन। यता आरएसआईबाट विश्लेषण गर्दा आरएसआई चाहिँ 50 को न्युट्रल जोनतिर 49.21मा पुगेको छ मन्थको आरएसआई। तर मन्थको आरएसआईबाट हेर्दाखेरि यो लो कतिमा आएको थियो 41.60मा, यो लो कतिमा थियो 42.16मा, यो लो कति थियो 43.25मा, यो लो कति छ 47.32मा। यसरी मन्थको लोबाट हेर्दाखेरि higher low higher low higher low बनाइराखेको छ। यताबाट हेर्दाखेरि यो हाई भन्दा यो हाई माथि छ, यो हाई माथि जानुपर्ने अहिले गएको छैन। यो 51.65मा थियो, यो 51.45मा छ। यता माथिकोबाट हेर्दाखेरि पनि हायर हाई जस्तो बनाएको छ, तर तरबाट हेर्दा हायर लो बनाउँदै आरएसआई माथि जाने अवस्था देखिराखेको छ। मन्थबाट बजारमा लगभग बुल सुरु हुन लागेको तर्खर देखिन्छ, किन भन्दा यता एमएसिडीले पनि यहाँ बुलिस क्रसओभर गर्यो। एमएसिडीले त जनवरीमै बुलिस क्रसओभर गरेको रहेछ, बिचमा एउटा मधुरो बार बन्यो र यो गत महिनामा चाहिँ मार्चमा चाहिँ बार अलि लामो बन्यो र अब यो महिना भर्खर सुरु भएको छ, बार अझै लामो बनेको छ। त्यसकारण मन्थको एमएसिडीबाट बुलिस सुरु भएको अवस्था देखिन्छ। किन देखिन्छ भन्नुहुन्छ भने यताबाट तपाईँले यहाँबाट बेरिस सुरु भएको थियो, यहाँबाट त्यस यता लगातार बेरिसै थियो। अहिले चाहिँ के भयो त भन्दा बुलिस क्रसओभर गरेर मन्थबाट नेप्सेले चाहिँ बुल समात्न खोजेको जस्तो देखिन्छ भने यता स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ। स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि यस्तै अवस्था, यस्तै सिनारियो यसले रिपिट गर्दैछ, बार बार बुलिस क्रसओभर बेरिस क्रसओभर गरेर यहाँ एकुमुलेसन भएको जस्तो देखिन्छ। अब यहाँ निलोले रातोलाई काटेर माथि उठिसकेको अवस्था देखिन्छ। मन्थबाट स्टोक्यास्टिक आरएसआईबाट यो नेप्सेलाई विश्लेषण गर्दा अब यसले बाई सिग्नल दिइसकेको छ। जब यहाँबाट उठ्छ, यसरी उठेपछि 100सम्म नपुगेसम्म खस्दै खस्दैन। तपाईँले लङ टर्म लगानी गर्न खोज्दै हुनुहुन्छ भने यहाँबाट दुवै लाइन उठे, दुवै लाइन मजाले माथि ठाडिए भने इन्ट्री गर्नुहोस्, अनि त्यो इन्ट्रीको कति बेलासम्म होल्ड गर्नुहोस् त भन्दा स्टोकेस्टिक आरएसआई 100 नपुगेसम्म, 100 पुगेर यसरी नघुमेसम्म, बेरिस क्रसओभर नगरेसम्म मजाले होल्ड गरेर बस्नुहोस्। तपाईँले काहीँ कसैलाई केही सोध्नै पर्दैन, कहिलेसम्म सेयर पालौँ कहिले बेचौँ भन्नै पर्दैन। यही स्टोकेस्टिक आरएसआईलाई मात्रै फलो गर्नुभयो भने पनि तपाईँले एउटा बुलको लागि मजाले राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ। यहाँबाट उठ्यो, यहाँबाट उठिसकेपछि अब यसको यात्रा 100सम्म पुग्छ। यहाँ पनि देखिहाल्नुभयो 100 नपुगेसम्म खसेको छैन, यहाँ पनि देख्नुभयो 100 नपुगेसम्म खसेको छैन, एकचोटि तल आएर फेरि दोस्रोचोटि 100 पुगेर मात्रै खसेको छ यो एरियामा त। अझ यस्तो अवस्था स्टोकेस्टिक आरएसआईबाट पनि अब बजारमा बुल सुरु हुने तर्खर गर्दैछ। बजारले खालि एउटा नीतिगत परिवर्तन खोजेको छ, त्यति कुरा हामीले पुरा गरिदियौँ भने बजारले मजाले बुल सुरु गर्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यो एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको टुल्सबाट बजारको वितरण र सञ्चितको अवस्था विश्लेषण गर्दा यहाँबाट मजाले वितरण भयो, त्यसपछि अहिले चाहिँ यहाँ सञ्चित भए जस्तो देखिन्छ। मन्थबाट यो इन्डिकेटर पनि माथितिर घुम्न सुरु गरेको अवस्था देखिन्छ। यसरी नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था यस्तो छ भने अब हामी तपाईँलाई ब्याङ्किङ सेक्टरको पनि जानकारी गराउन चाहन्छौँ। ब्याङ्किङ सेक्टरलाई विश्लेषण गर्दा ब्याङ्किङ सेक्टरको अवस्था के छ भनेर तपाईँलाई जानकारी गराउन जाँदा ब्याङ्किङले चाहिँ अहिलेसम्म के बनाएको छैन भन्दा हायर लो बनाएको छैन, अझै लोवर लो नै छ। ब्याङ्किङ सेक्टरले चाहिँ बाई सिग्नल मन्थमा दिएको छैन र लोवर बेन्डमा यो क्यान्डल मजाले लोवर बेन्डमा आएको थियो। लोवर बेन्डपछि यो महिनाको क्यान्डल भित्र छिर्यो, त्यसपछि अहिले चाहिँ यस्तो प्रकारको क्यान्डल बन्दै गरेको अवस्था देखिन्छ। यो ब्याङ्किङ सेक्टर एकदमै चरम बेरिसबाट गुज्रिराखेको अवस्था मन्थको यो बलिन्जर बेन्डबाट पनि देखिन्छ। भोल्युमले त्यति सपोर्ट गरेको छैन। आरएसआई पनि मन्थकै आरएसआई 32 एकदमै ओभरसोल्डमा छ। मन्थकै आरएसआई यति तल यो इतिहासमै गएको थिएन होला ब्याङ्किङ सेक्टरको यस्तो अवस्था छ। एकदमै ओभरसोल्ड र एकदम अन्डर भ्यालुमा ब्याङ्किङ सेक्टर पुगेको अवस्था आरएसआईबाट देखिन्छ भने यता एमएसिडीबाट यो सेक्टरले अझै बुलिस क्रसओभर गरेको छैन, यहाँबाट बेरिस क्रसओभर गरेको थियो। यो कहिले भन्दा 1 डिसेम्बर 2021मा बेरिस क्रसओभर गरेको, अहिलेसम्म बुलिस क्रसओभर गरेको छैन, बेरिस नै छ भन्ने देखाइराखेको छ भने यता स्टोकेस्टिक आरएसआईबाट पनि अझै बाई सिग्नलको सङ्केत दिएको छैन, किन भन्दा स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरे यसरी माथि ठडिएको छैन। ब्याङ्किङ सेक्टरको अवस्था यस्तो छ भने अझै पनि ब्याङ्किङ सेक्टरमा डिस्ट्रिब्युसनै चलिराखेको छ, तर यहाँ हल्का मडिन खोज्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा मैले ब्याङ्किङ सेक्टरको राख्न चाहेँ। ब्याङ्किङ सेक्टर एकदमै चरम बेरिसबाट गुजिराखेको अवस्था छ भने अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टर हेरौँ। यो गत 80 सालमा सबभन्दा बढी घट्ने सेक्टर र सबभन्दा बढी पेनिक लगानीकर्तालाई बनाउने सेक्टर एउटा ब्याङ्किङ सेक्टर थियो भने अर्को यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि हो। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरबाट यो बोलिन्जर बेन्डबाट विश्लेषण गर्दा यसले चाहिँ मिडिल बेन्ड यहाँ क्रस गरेर अप्पर बेन्डसम्म पुगेर अहिले यस्ता प्रकारका क्यान्डलहरू EMA 5 डेजभन्दा माथि बन्दै गरेका र अप्पर बेन्ड पनि माथि फोक्न सुरु गरेको। अब यसको चाहिँ डाउन ट्रेन्ड बेरिस चक्र समाप्त भएको हो कि भन्ने सङ्केत यसले गरेको छ। बलिन्जर बेन्डबाट हेर्दाखेरि अवस्था यस्तो देखिन्छ, किन भन्दा यसले हायर हाई पनि बनाउन सुरु गरेको छ। यो लो जुन आएको थियो यो लोभन्दा यताबाट अहिले करेक्सन भएर माथि जाँदा हायर लो बनाएर माथि जाने तर्खर गरेको छ भने भोल्युमले पनि त्यति साथ अझैसम्म ब्याङ्किङ सेक्टरलाई दिए के अरे यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई दिइराखेको अवस्था छैन भने यता आरएसआईबाट विश्लेषण गर्दा आरएसआई यसको 54.75 मा रहेछ। आरएसआई चाहिँ न्युट्रल जोनभन्दा माथि पुग्न सफल भएको रहेछ। एमएसिडीबाट यो डेभलपिङ ब्याङ्किङ सेक्टरलाई विश्लेषण गर्दा एमएसिडी जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गरेर माथि जाने तर्खर गर्दै गरेको अवस्था, बारहरू हल्का छोटा बार जिरो लाइनभन्दा माथि बन्न सुरु गरेको र मन्थबाट एमएसिडीले बुलिस क्रसओभर गरिसकेको अवस्था यसले देखाइराखेको छ। गत महिना नै यसले बुलिस क्रसओभर गरेको रहेछ भने यता तपाईँको स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर त गरेको छ, तर अझै स्ट्रङ बाई सिग्नल देखाइसकेको छैन। जब यी दुवै लाइन माथि ठडिन्छन् त्यस पछाडि 100 को यात्रा यसले पनि गर्छ भनेर हामीले बुझ्नु पर्यो। यता यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि अझै एकुमुलेसनै चलिरहेको छ, यहाँबाट मजाले डिस्ट्रिब्युसन चल्यो, अहिले चाहिँ एकुमुलेसन चलिरहेको छ भन्ने कुरा देखिराखेको छ। यो डेभलपिङ ब्याङ्किङ सेक्टरको जानकारी गराइसकेपछि अब म फाइनान्स सेक्टरको अवस्था के छ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। फाइनान्स सेक्टरले मजाले अप्पर बेन्डभन्दा माथि क्यान्डल बनाउन सुरु गरेको रहेछ। अब फाइनान्स सेक्टर चाहिँ अप ट्रेन्डमा जान सुरु गरेको हो कि यस्तै गरी आउटसाइड क्यान्डलहरू वाक गर्न सुरु गरेका हुन् कि भन्ने देखिन्छ र अप्पर बेन्ड र लोवर बेन्ड एकदमै नजिक भएका छन्, खुम्चिएको छ, सिङ्क्रोनाइज भएको छ। त्यसकारण अब यो ब्लास्ट हुन सक्ने अवस्था रहन सक्छ। तर लामो समयसम्म पनि सिन्क्रोनाइज त हुन्छ, यस्तो प्रकार लामो समय भएर अनि ब्लास्ट भएको थियो। तर अहिले फाइनान्स सेक्टरमा एकदमै चार्मिङ देखिराखेको छ र अहिले नेपालको सेयर बजारमा लो क्यापका कम्पनीमा बढी खेलिदिने कारणले गर्दाखेरि फाइनान्समा पनि बढी खेलिएको पाइन्छ र भोल्युमले पनि गत महिना सपोर्ट गरेको रहेछ, यो महिना पनि सपोर्ट गर्ने अवस्था देखिन्छ। यस्तो अवस्था देखिन्छ फाइनान्स सेक्टरको भने। आरएसआई पनि लगभग 60तिरै पुग्न सुरु गरेको रहेछ। यसमा लगभग बुल सुरु भएको सङ्केत गर्छ मन्थबाट हेर्दाखेरि। यसको पनि जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गरिसकेको रहेछ। यो एकदमै राम्रो हो, एकदमै स्ट्रङ अप ट्रेन्डमा जाने यसले तर्खर गरेको छ, किन भन्दा बार पनि लामो बनेको छ। यता तपाईँको स्टोकेस्टिक आरएसआईले पनि बुलिस क्रसओभर गरेर माथि उठिसकेको छ। अब दुवै लाइन माथि उठ्नु पर्यो, त्यस पछाडि यसको यात्रा पनि 100 सम्मको हुनसक्छ। यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यहाँसम्म डिस्ट्रिब्युसनै भइराखेको थियो, अब यहाँबाट एकुमुलेसन सुरु हुन थालेको कि भन्ने सङ्केत फाइनान्स सेक्टरमा देखिराखेको छ भने अब होटल एन्ड टुरिज्म सेक्टरको हामी कुरा गर्न चाहन्छौँ। यो गत 80 सालमा सबभन्दा बढी गेनर सेक्टरमा चाहिँ यो होटल एन्ड टुरिज्म सेक्टर परेको छ, किन भन्दा यसले बुल समाप्त गरिकन मन्थमा बुल समाप्त गरिकन अहिले साइडवेज जस्तो चलिराखेको छ। अब अर्को बुलको लागि होटल एन्ड टुरिज्म सेक्टर एउटा एकुमुलेसन फेजमा चलिराखेको छ र ब्यान्ड मजाले माथि पुगेको छ र EMA 5 डेजमा क्यान्डलहरू रोमलिराखेका छन्। यस्तो अवस्था बोलिन्जर ब्यान्डबाट देखिन्छ। होटल एन्ड टुरिज्म सेक्टरमा अहिले भोल्युमले पुरै साथ दिएको छैन, किन भन्दा यहाँबाट यसले आउटसाइड वाक गरिसकेपछि अनि एउटा करेक्सन आएर अहिले चाहिँ यो साइडवेज चलिराखेको छ, भोल्युमले सपोर्ट गरेको छैन भने अर्को सुखद पक्ष होटल एन्ड टुरिज्म सेक्टरले मन्थमा एउटा बुल कम्प्लिट गरेर फेरि करेक्सन भएर माथि गएर अहिले 60मा सपोर्ट लिएर माथि जाने तर्खर गर्दैछ। जब मन्थको आरएसआई 60मा सपोर्ट लिएर माथि जान्छ भने त्यो सेक्टर, त्यो कम्पनी एकदमै स्ट्रङ बुलिसमा छ भनेर हामीले बुझ्नुपर्छ। हल्का टर्न गरेको छ। अब यहाँ डब्लु प्याटर्न जस्तो बनाइदियो भने एकदमै राम्रो हुन्छ। अब होटल एन्ड टुरिज्म सेक्टरको भविष्य एकदमै उज्जवल देखिराखेको छ, किन भन्दा पर्यटनहरूको आगमन एकदम तीव्र रूपमा बढिराखेको छ। गत मार्च महिनामा धेरै पर्यटकहरू आए भनेर हामीले न्युजहरू सुन्ने गरेका छौँ। होटल एन्ड टुरिज्म सेक्टरको यो थर्ड क्वार्टरको रिपोर्ट एकदमै राम्रो आउन सक्छ, किन भन्दा जति पर्यटन आउँछन् उनीहरूको व्यवसाय त्यति के हुन्छ त भन्दा राम्रो हुन्छ। त्यसकारण थर्ड क्वार्टरपछि होटल एन्ड टुरिज्मले यहाँ आरएसआईले डब्लु जस्तो बनाएर माथि उठ्यो भने एकदमै राम्रो हुनेछ। र यसले पनि के बनाएको छ त भन्दा हायर हाई हायर लो बनाएको छ। यो लो भन्दा यो लो माथि भयो, यो लो भन्दा यसको पनि बुलिस सुरु हुने तर्खर गर्दैछ भने यता एमएसिडीबाट यो मन्थकै एमएसिडी माथि पुगेर अहिले चाहिँ यहाँ हुक बनाउन आउँदैछ। यदि यसले बेरिस क्रसओभर गरेन र हुक बनायो भने एकदमै राम्रो हुनेछ। बारहरू छोटिँदै छोटिँदै आइराखेका छन्। यसले बुल कम्प्लिट गरेर फेरि अर्को बुलको लागि तर्खर गर्दैछ। यता तपाईँको स्टोकेस्टिक पनि 100मै पुगेर तल झरेको रहेछ। अब यसबाट त यो होटल एन्ड टुरिज्म सेक्टरको त एउटा बुल समाप्त भयो भन्ने सङ्केत यो स्टोकेस्टिक आरएसआईले गरिराखेको छ। यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट मजाले डिस्ट्रिब्युसन भयो, यहाँबाट एकुमुलेसन भएको थियो, अहिले डिस्ट्रिब्युसन भएको छ, अझै एकुमुलेसन भइसकेको अवस्था देखिँदैन भन्ने कुरामा होटल एन्ड टुरिज्म सेक्टरको बारेमा जानकारी गराउन चाहेँ भने यता हाइड्रो पावर सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा पनि म जानकारी गराउन चाहन्छु। हाइड्रो पनि मिडिल बेन्डभन्दा माथि गएर अब अप्पर बेन्डमा टच गरेर हाइड्रो सेक्टरले पनि एउटा बुल मन्थमा बुल कम्प्लिट गरेको अवस्था देखिन्छ, बुल सुरु भएको अवस्था देखिन्छ। यसले पनि हायर यो लो भन्दा यो लो माथि नै छ, हायर लो नै बनाएको छ, तर यो महिनाको यो जुन करेक्सन थियो योभन्दा माथिबाटै फर्किनु पर्यो। यस्तो अवस्था बलिन्जर ब्यान्डबाट देखिन्छ। भोल्युमले गत महिना सपोर्ट गरेको रहेछ, यो महिना त भर्खर सुरु भएको छ। आरएसआई 50 न्युट्रल जोनभन्दा माथि नै छ आरएसआई। त्यस्तै गरी यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीमा मन्थमा यसले बुलिस क्रसओभर यो महिनामै गरेको रहेछ, फेब्रुअरीमै, र बारहरू दुवै लम्बिने क्रम सुरु भएको रहेछ र यो महिनाको त अझ बार लामो बल्ल जस्तो देखिन्छ। यता एमएसिडीले माथि बुलिस क्रसओभर गरे दुवै लाइन जिरो लाइनभन्दा माथि पुगेका रहेछन् र रेड लाइन त जिरोभन्दा तल आगे रहन्छ। यो सेक्टरको पनि लगभग मन्थबाट एमएसिडीले बुलिस क्रसओभर गरेको रहेछ, तर स्टोकेस्टिक आरएसआई अझै पनि तल नै आइराखेको छ। स्टोकेस्टिक आरएसआई जिरोमा त नआउला, अब यो 20बाट सपोर्ट लिएर फर्किन्छ कि भनेर आशा गरौँ। यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यहाँबाट मजाले डिस्ट्रिब्युसन भयो, यहाँ एकुमुलेसन भएर फेरि डिस्ट्रिब्युसन भएर अहिले एकुमुलेसन हुन खोजेको कि जस्तो होटल एन्ड टुरिज्म सेक्टरको देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि इन्भेस्टमेन्ट सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा पनि म जानकारी गराउन चाहन्छु। इन्भेस्टमेन्ट सेक्टरले पनि एउटा बुल जुन मन्थको यो बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा माथि अप्पर बेन्डसम्म क्यान्डल ठोकिएर यो क्यान्डलले EMA 5 डेजलाई सपोर्ट लिएर अहिले EMA 5 डेजमै क्यान्डलहरूले सपोर्ट लिइराखेको अवस्था, यसमा मजाको बुल परेको, यो भोल्युम परेको, तर अहिले भोल्युमले त्यति सपोर्ट नगरेको अवस्था देखिन्छ भने आरएसआईबाट विश्लेषण गर्दा आरएसआई 50 भन्दा माथि नै रहेछ।
आरएसआई पनि एकदमै न्युट्रल जोनभन्दा माथि छ। यता एमएसिडीबाट हेर्दाखेरि बारहरू जिरो लाइनभन्दा माथि नै छन् र दुवै लाइन जिरो लाइनभन्दा माथि रहेछ, तर अझै जिरो लाइन क्रस गरिसकेका रहन्छन्। किन भन्दा -2.88मा एमएसिडी हुँदा -5.92मा के रहेछ भन्दा रेड लाइन रहेछ। र एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरिको अवस्था यस्तो रहेछ। यहाँबाट मजाले डिस्ट्रिब्युसन भयो, यहाँ एकुमुलेसन भयो, फेरि यहाँ डिस्ट्रिब्युसन भएर अहिले एकुमुलेसन हुन खोजेको जस्तो अवस्था यो सेक्टरमा देखिन्छ र यो सेक्टरले पनि हायर हाई बनाएको छ भने लाइफ इन्सुरेन्स सेक्टरको अवस्था के छ भनेर पनि म तपाईँलाई मन्थबाट जानकारी गराउन चाहन्छु। लाइफ इन्सुरेन्स सेक्टरको अवस्था पनि मिडिल बेन्डभन्दा माथि गएर अहिले मिडिल बेन्डमै सपोर्टको लागि सङ्घर्ष गर्दै गरेको अवस्था देखिन्छ। यो महिनामा मजाको बुलिस क्यान्डल बनेको रहेछ, त्यसपछि करेक्सन भएर यो लो भन्दा यो लो माथिबाट हायर लो नै बनाउन सुरु गरेको छ लाइफ इन्सुरेन्स सेक्टरले। भोल्युमले त्यति सपोर्ट गरेको छैन अहिलेको अन्तिम अवस्थामा लाइफ इन्सुरेन्स सेक्टरलाई भने। यता आरएसआई 50 भन्दा तलै रहेछ, 47.43मा रहेछ, तर डब्लु बनाउन खोजेको हो कि जस्तो आरएसआईबाट देखिन्छ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले बुलिस क्रसओभर गरेको त रहेछ, तर अझै यी एमएसिडीका लाइनहरू जिरो लाइनभन्दा माथि पुगेका रहेछन्। यसले धेरै अगाडि बुलिस क्रसओभर गरेको रहेछ, जुलाईमै बुलिस क्रसओभर गरेको रहेछ। यहाँ फेरि हुक बनायो, फेरि अहिले हुक बनाउन खोज्दै गरेको अवस्था देखिन्छ। अब दुवै लाइन जिरो लाइनभन्दा माथि पुगेपछि मजाले यसले पनि अप ट्रेन्ड समात्न सक्छ। स्टोकेस्टिक आरएस यसको देखिरहेको छैन, अझै पनि यसको डिस्ट्रिब्युसनै चलिराखेको छ भन्ने कुरा यो सेक्टरको बारेमा जानकारी गराइसकेपछि अब म्यानुफ्याक्चरिङ सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा म्यानुफ्याक्चरिङ सेक्टरमा पनि मजाको बुल आएको रहेछ। किन भन्दा यहाँबाट मिडिल बेन्ड क्रस गरिसकेपछि अप्पर बेन्डसम्म पुगेर बेन्ड मजाले माथि पुग्न सुरु गरेको रहेछ। यो सेक्टरमा भोल्युमले पनि फुल्ली सपोर्ट गरेको रहेछ गत महिनामा। यसमा पनि बुल सुरु भएको सङ्केत गर्छ, किन भन्दा आरएसआई पनि माथि मन्थमै कहाँसम्म पुगेको रहेछ भन्दा 65सम्म पुगेर अहिले 62तिर आएको रहेछ। अब आरएसआई 60मा आएर सपोर्ट लिएर फेरि माथि उठ्यो भने यसमा मजाले बुल सुरु भयो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ भने यता एमएसिडीले त यतै कहिले बुलिस क्रसओभर गरेको रहेछ भन्दा 1 डिसेम्बरमै बुलिस क्रसओभर बारहरू लामा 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 बन्दै गइराखेका रहेछन् र जिरो लाइनभन्दा माथि नै यसले बुलिस क्रसओभर गरेको हुनाले यो सेक्टर एकदमै स्ट्रङ बुलिसमा छ भन्ने देखिराखेको छ। स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरिकन दुवै लाइन 0 20 भन्दा माथि पुगेका रहेछन्। अब यसको बुल सुरु भयो, अब यसको यात्रा 100सम्म पुग्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता यहाँबाट डिस्ट्रिब्युसन भइराखेको थियो, यहाँ एकुमुलेसन डिस्ट्रिब्युसन एकुमुलेसन डिस्ट्रिब्युसन दुवै भइराखेको छ। यस्तो अवस्था यो सेक्टरमा देखिन्छ भने अर्को सेक्टर माइक्रो फाइनेन्सको अवस्था के छ भन्ने सन्दर्भमा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। माइक्रो फाइनेन्स सेक्टरमा पनि गत महिनाबाटै एकदमै राम्रो क्यान्डल बन्दै मिडिल बेन्डभन्दा माथि क्रस गरेर यो महिनामा मिडिल बेन्डभन्दा माथि क्रस गरेको रहेछ र यो लो भन्दा यो लो माथि भएर हायर लो बनाउँदै माइक्रो फाइनेन्स सेक्टर पनि माथि चढेको हुनाले अब यसमा पनि बुल सुरु हुने तर्खर गर्दैछ। गत महिना भोल्युमले पनि सपोर्ट गरेको रहेछ र यो महिना पनि मजाले भोल्युमले सपोर्ट गर्ने अवस्था देखिराखेको छ। आरएसआई 40मा सपोर्ट लिएर दुईचोटिसम्म 40मा सपोर्ट लिएर अहिले न्युट्रल जोनभन्दा माथि 51.61मा मन्थमा पुगेको रहेछ भने यता एमएसिडीले बुलिस क्रसओभर गर्ने तर्खर गर्दैछ। यो महिना माइक्रो फाइनेन्स सेक्टर बढेर बन्द भयो भने मजाले बुलिस क्रसओभर गर्छ। यहाँबाट बेरिस क्रसओभर गरिसकेपछि यो कहिले भन्दाखेरि 1 फेब्रुअरी 2022मा बेरिस क्रसओभर गरेको रहेछ र अहिले आएर यो अप्रिलमा यसले बुलिस क्रसओभर गर्न खोज्दैछ। अप्रिल महिना त भर्खर सुरु भएको छ, यो अप्रिल फिनिससम्म यसले चाहिँ मजाले टर्नओभर पर्यो, कारोबार रकम पनि पर्यो र बढ्दै गयो भने बुलिस क्रसओभर गर्छ र बार लामो बन्छ। त्यस पछाडि एमएसिडीबाट पनि माइक्रो फाइनेन्स सेक्टरमा बुल सुरु भएको सङ्केत गर्न सकिन्छ हामीले मन्थबाट। यता यसमा मजाले एकुमुलेसन भएको रहेछ, हेर्नुहोस् त यहाँबाट मजाले डिस्ट्रिब्युसन भयो अनि यो फेजमा आएर एकुमुलेसन भएर अब माथि जाने तर्खर गर्दैछ। माइक्रो फाइनेन्स सेक्टरमा बुल सुरु हुन लागेको सङ्केत एमएसिडीले देखाइराखेको छ भने अर्को सेक्टर नन लाइफको अवस्था के छ भन्ने सन्दर्भमा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। नन लाइफमा पनि हायर लो बनाउन सुरु गरेछ। यो लो भन्दा यो लो माथि नै भयो, हायर लो हायर हाई, यो हाई भन्दा यो हाई माथि भयो र बलिन्जर बेन्ड पनि माथि फोक्न सुरु गरेको छ, तर भोल्युमले त्यति सपोर्ट गरेको रहन्छ गत महिना पनि। अब यो महिना त भर्खर सुरु भएको छ। आरएसआई 53.06मा न्युट्रल जोनभन्दा माथि नै रहेछ, यो पनि राम्रै हो। एमएसिडीले बुलिस क्रसओभर यतै गरेको रहेछ नन लाइफमा 1 जुन 2023मै गरेको रहेछ र अहिले जिरो लाइनभन्दा माथि नै दुवै लाइन छन् र बारहरू अलि मधुरा र छोटा बनेका छन्। यसबाट अझै स्ट्रङ अप ट्रेन्डमा स्टोकेस्टिक देखिराखेको छैन। यसमा मजाले एकुमुलेसन चलिरहेको छ, हेर्नुहोस् त यहाँबाट मजाले डिस्ट्रिब्युसन चल्यो, अहिले मजाले एकुमुलेसन चलिराखेको छ। कुनै पनि बेला यसरी माथि माथि ठाडै जान सक्ने, यतातिर देख्न सक्नुहुन्छ, यसरी जान सक्ने अवस्था यो सेक्टरको देख्दछु भने अर्को सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा अदर सेक्टरको पनि हामीले विश्लेषण गर्न चाहन्छौँ। अदर सेक्टरको अवस्थालाई मन्थको चार्टबाट केलाउँदा यसले पनि हायर लो नि बनाइसकेको रहेछ, किन भन्दा यो लो भन्दा यो लो माथि भयो र यो पनि बलिन्जर बेन्डभन्दा आउटसाइड वाकमा पुगिसकेको रहेछ अदर सेक्टर। अब यसको चाहिँ बेन्ड फोक्न सुरु गर्न थालेको छ, तर भोल्युमले त्यति फुल्ली सपोर्ट गरेको छैन यो सेक्टरलाई। भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआई चाहिँ 55.42मा पुगेर रहेछ। एकचोटि 60मा ठोकिएर 60लाई कन्सोलिडेट गरेर अहिले फेरि 60को यात्रामा यो लम्कन खोज्दै गरेको अवस्था देखिन्छ र यसपालि अब 60 तोड्नुपर्ने हुन्छ यदि बुलिस साँच्चीकै यसमा सुरु भयो भने। यसमा बुलिस एमएसिडीबाट त धेरै अगाडि नै सुरु भएको रहेछ, 1 जनवरी 2024मै सुरु भएको रहेछ। बारहरू लामा लामा बनेका छन्। यता स्टोकेस्टिक आरएसआईले पनि बुल सुरु गरेको सङ्केत गरेको छ। अझै दुईटै लाइन माथि ठडिनु पर्यो, अझ 20 भन्दा माथि गयो भने एकदमै राम्रो हुन्छ। त्यस पछाडि 100को यात्राले तय गर्छ। यसमा पनि मजाले यहाँ डिस्ट्रिब्युसन भएछ र अहिले एकुमुलेसन भयो, यहाँ हल्का डिस्ट्रिब्युसन भएर फेरि एकुमुलेसन फेज चलिराखेको छ भन्ने कुरा यो सेक्टरको बारेमा जानकारी गराइसकेपछि अन्तिम एउटा सेक्टर छ ट्रेडिङ सेक्टर। यो ट्रेडिङ सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा ट्रेडिङले त यहाँबाटै बुलिस क्रसओभर गरेको रहेछ, मिडल बेन्ड तोडेर माथि अप्पर बेन्डमा ठोकिँदै अहिले मजाले साइडवेज चलेको रहेछ। मन्थमा यो सेक्टर पुरै साइडवेज EMA 5 डेजकै लाइनलाई तलमाथि तलमाथि गरेर चल्दै गरेको अवस्था। यो 3 महिना लगातार सेलिङ परेछ, यो महिना चाहिँ अब बाँकी नै छ, बाइङ पर्छ कि सेलिङ पर्छ मन्थ कम्प्लिट भएपछि थाहा हुन्छ। यसले त एकचोटि आरएसआई 60 भन्दा माथि गएर 61सम्म पुगेर अहिले 60मै कन्सोलिडेट गरिराखेको रहेछ। मन्थबाट एकदमै स्ट्रङमा छ भन्ने कुरा देखिराखेको छ भने यता एमएसिडीले यतै बुलिस क्रसओभर गरेको रहेछ। अहिले बारहरू छोटिँदै मधुरा बनेका रहेछन्, अझै बेरिस क्रसओभर त गरेको छैन। स्टोकेस्टिक आरएसआईले पनि बुलिस क्रसओभर गरेको छैन। यसमा एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि यहाँबाट डिस्ट्रिब्युसन भयो, यहाँबाट फेरि डिस्ट्रिब्युसन भएर अहिले एकुमुलेसन हुन खोज्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि मैले तपाईँहरूको अनुरोधमा यी सबै सेक्टरहरूको विश्लेषण प्रस्तुत गरेँ। सबै सेक्टरमा एउटा यो ब्याङ्किङ सेक्टर बाहेक सबै सेक्टर एकदम पोजिटिभ वेबमा जाने तर्खर गरेको अवस्था मन्थको चार्टबाट देखिन्छ भने अब अप्पर तामाकोसी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हामीले यो एआई चार्टबाट हाइड्रो पावर सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा सपोर्ट जोन 2400देखि 2450 50मा एकदमै मस्ट सपोर्ट डिमान्डेड जोन रहेछ। त्यही जोनबाट दुईटा बुलिस क्यान्डल बनाएर हिजोको दिनमा इन्डिसिजन डोजी क्यान्डल फर्मेसन गरेर यहाँबाट फर्कने तर्खर गर्दैछ। माथिबाट खसेको एउटा ट्रेन्ड लाइन रेसिस्टेन्ट हुनसक्छ। त्यस पछाडि यसको यात्रा भनेको 2690देखि 2790 र सपोर्ट भनेको यही नै हो, किन भन्दा एकचोटि दुईचोटि तिनचोटि यो एरियामा सपोर्ट बनायो, यसभन्दा अगाडि यसलाई रेसिस्टेन्ट बनाइराखेको थियो भने यो एआई चार्टमा गोर्खा फाइनान्स, एनआरआइसी, सर्वोत्तम लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछ। एनआरआइसीलाई किन बाई लिस्टमा देखायो भन्नुहुन्छ भने यसले यो सपोर्ट जोनबाट मजाले 760 भन्दा माथि बुलिस मरुबुजु क्यान्डल सहित क्लोजिङ दिएको हुनाले यसलाई सपोर्टमा देखायो र यता गएर के भन्यो भन्दा 720देखि 760मा बाई गर, 850देखि 880मा बेच, 1:2.25 यसले रिस्क रिवार्ड रेसियो प्राप्त गर्छ। 720 भन्दा तल गयो भने तैँले स्टप लस हान भनेर स्पष्ट रूपमा तपाईँलाई यहाँ जानकारी गराएको छ। यस्ता जानकारी तपाईँले सजिलैसँग लिन चाहनुहुन्छ, यो एआई चार्टलाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि तपाईँले 10% छुट पाउनुहुनेछ भन्ने कुरा जानकारी गराइसकेपछि अप्पर तामाकोसी एकदमै स्ट्रङ सपोर्टमा रहेछ। अहिले कति रहेछ त भन्दा यसको सपोर्ट 160देखि 170, यहाँबाट खसेको खसे खसेको खसे lower low lower high lower low lower high बनाउँदै यो एकदमै स्ट्रङ सपोर्टमा आएर अहिले थामिएको छ। यहीँनिर धेरै दिन क्यान्डल बनाइसक्यो, अब योभन्दा तल नजाला। यो लोबाट यो हाईमा फेबोनासीको लाइन तानेर हेर्दाखेरि सपोर्ट लाइन 1.618 बनेको 154 छ। म्याक्सिमम यसको घटाइ भयो भने 154सम्म आउला, किन भन्दा यसभन्दा अगाडि 168सम्म लो बनाएको रहेछ। तर अब त्यहाँभन्दा तल नजाँदा, किन भन्दा वैशाखबाट बजारमा एउटा नयाँ माहौल क्रिएट हुनेछ, त्यस पछाडि यसले पनि अप ट्रेन्ड समात्न सक्ने सम्भावना रहन्छ। यो नै अहिलेको लागि के हो त भन्दा अप्पर तामाको चाहिँ एकदमै स्ट्रङ सपोर्ट जोन हो। अब स्ट्रङ सपोर्ट जोन हो भन्दैमा तपाईँहरू हौसिएर बाई गरिहाल्ने होइन, बाई सिग्नल दिनु पऱ्यो, मजाको बुलिस क्यान्डल पर्नु पऱ्यो, भोल्युम आउनु पऱ्यो, बजारमा सेन्टिमेन्ट पोजिटिभ हुनु पऱ्यो, त्यस पछाडि बाई गर्नुभयो भने यो एरियामा बाई गर्नुभयो भने रेसिस्टेन्ट कता छ भन्नुहुन्छ भने 190देखि 200, 200को टार्गेट राखेर तपाईँले कम्तीमा 20-30 रुपियाँको टार्गेट राखेर तपाईँले यो एरियामा बाई गर्न सक्नुहुन्छ र यहाँ गएर रेसिस्टेन्ट लियो, यहाँ ठोकियो भने तपाईँले बेचेर फेरि यतातिरको कुर्न सक्नुहुन्छ। तर यसलाई ब्रेकआउट गर्यो भने अब बजारमा साँच्चीकै नयाँ माहौल क्रिएट भएर यसलाई ब्रेकआउट गर्यो भने त्यस पछाडिको रेसिस्टेन्स यसको कता छ त भन्दा 220देखि 230मा छ। किन भन्दा यहाँ धेरै दिन यहीँ ठोकिएको छ, यता पनि यहीँ ठोकिएको रहेछ, यहाँ पनि यहीँ ठोकिएको छ, यता पनि यहीँ ठोकिएको छ, रेसिस्टेन्ट लिएको छ, यता रेसिस्टेन्ट यता सपोर्ट छ, यो जोन एकदमै स्ट्रङ छ। त्यस्तै गरी त्योभन्दा अगाडि यो पनि एकदमै स्ट्रङ छ, किन भन्दा धेरै समयलाई सपोर्ट लिएको जोन छ।
यो पनि फेरि सपोर्टको लागि एकदम स्ट्रङ छ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहे। सपोर्ट र रेसिस्टेन्टबाट हेर्दाखेरिको अवस्था यस्तो छ। फेबोनासीबाट अब यही म्याक्सिमम खस्यो भने 1.618 भनेर अगाडि नै हामीले बताइसकेका छौँ। यस्तो अवस्था यहाँबाट देखिन्छ। अब सपोर्ट जोन ट्रेन लाइनबाट हेर्दाखेरि माथिबाट खसेको एउटा ट्रेन लाइन पनि छ, यही रेसिस्टेन्टतिर छ भने भोल्युमबाट हेर्दा भोल्युमले सपोर्ट गरेको छैन। यता यो पिभोटबाट हेर्दाखेरि पिभोटको S1 भनेको 156तिर छ, 1.618 पनि त्यतैतिर परेको थियो। यसको पिभोटको जुन बेसलाइन यहाँनिर छ 187तिर छ, जुन हामीले रेसिस्टेन्ट एरिया बनाएको त्यही एरियातिर यसको बेसलाइन छ भने पिभोटबाट हेर्दाखेरि भोल्युमबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने अब अर्को सुपर ट्रेनबाट पनि बाई सिग्नल छैन भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब यो चुकुलबाट हेर्दाखेरि चुकुलको पनि त्यतैतिर 170तिर यसले सपोर्ट देखाइराखेको छ भने रेसिस्टेन्ट यता देखाइराखेको छ, 221देखि 218तिर यसले रेसिस्टेन्ट देखाएको छ, ट्रेन लाइनबाट यसरी विश्लेषण गरेको छ भन्ने कुरा आजको भिडियोमा हिजोको नेप्सेको एनालाइसिस, सबै सेक्टरको मन्थबाट विश्लेषणसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी र अपर तामाकोसीको जानकारीसँग सम्बन्धित यो भिडियो हेरिसकेपछि तपाईँलाई केही न केही पक्कै पनि फाइदा भयो भन्ने हामीलाई लाग्दछ। हाम्रो भिडियोलाई खालि रेफरेन्सको रूपमा मात्र लिनुहोला, यो भिडियोलाई हेरेर बाहिर सेल गर्ने काम नगर्नुहोला र हाम्रो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने बुझ्ने अवसर प्रदान गर्नुहोस् र तपाईँहरूको लाइक र कमेन्ट जति धेरै आउँछ त्यति धेरै हामीलाई यस्ता प्रकारका भिडियोहरू ल्याउनको लागि प्रोत्साहन गर्नेछ भन्ने कुरा हजुरहरूसँग अनुरोध गर्दै हाम्रो यो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, पहिलोचोटि भिजिट नगरेर पहिले भिजिट गरिसक्नु भएको छ तर अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनु भयो भने हामीलाई धेरै प्रोत्साहन मिल्नेछ भन्ने कुरा हजुरहरूलाई अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।